हेलो नमस्कार, म अहिले कर्णाली करिडोरमा छु। म विशेष गरेर आज बाटोको अवस्था र बाटोको स्तरोन्नति कसरी भइरहेको छ त्यो भिडियो देखाउने छु। र आजको विशेष गरेर कर्णाली करिडोर खण्ड जुन बाजुरा स्पेसली पिलुचाैरदेखि खुलालुसम्मको खण्डका केही विशेष भिडियोहरू देखाउनेछु। हेर्न सुरु भयो?
तपाईँहरूलाई बाटो विस्तारका क्रममा बाटो बाटो बनाउने क्रम।
ल thank you. के गर्दै हुनुहुन्छ? बनाउँदै हुनुहुन्छ?
हजुर हजुर, यो खाल्डाखुल्डी गाडीलाई नहाल्न सजिलो होस् भनेर।
ए कसले? सडक विभागले।
हजुर हजुर, हामी दुई यता दुई दुई चार, हजुर चारजना उता, दुई छ, दुई अगाडि माथि यस्तो हुम्ला साइडतिर।
कतिजना हुनुहुन्छ काम? ए हुम्ला साइडतिर।
हजुर,
ए कहाँसम्म बनाइराख्नु भएको छ त?
अब बनाएर अब यहीँ
अब हिँड्न सहज हुने भयो त्यसो भए।
हजुर, अब यत्तिकै अब बर्खा पनि अब हजुरको त पहिरो सहिरो आउँछ।
यो खोलाको नाम के हो? हुक्का खोला। हुक्का हुक्का खोला। बनेको छ केही हदसम्म। आजको भिडियोमा तपाईँहरूलाई कालीकोट बाजुरादेखि कालीकोट हुम्ला कर्णाली करिडोरको हुम्ला खण्डको बाटो देखाइरहेको छु। यहाँनिर अलिकता अप्ठ्यारो छ, बाटो बनाइरहेको रहेछ यो होइन। यहाँ चाहिँ पहिरो आइराख्ने ठाउँ हो यो, सबभन्दा अप्ठ्यारो यो कर्णाली करिडोर बाजुरा खण्डमा भएको सबभन्दा अप्ठ्यारो गाह्रो। यहाँ चट्टान माथि छ, बर्खामा धेरै पहिरो आइराख्ने ठाउँ हो यो। यो पहिला हिलो नै हिलो हुने ठाउँ हो। अहिले चाहिँ ढुङ्गा राखेर राम्रो बनाइया रहेछ। अब कसरी जाने हो यो दिँदै दिँदै एकदम गाह्रो छ। त्यहाँबाट बाजुरा कालीकोट हुम्ला कर्णाली हुम्लासम्मको कर्णाली करिडोरको सबभन्दा अप्ठ्यारो खण्ड हो। यहाँनिर अलि अप्ठ्यारो छ यो बाटोको। अहिले चाहिँ पहिलाभन्दा जे भए नि स्तर उन्नति भएको देखिन्छ, अलि सुधारिएको छ, राम्रो छ। पहिला त यहाँ धेरै गाह्रो हुन्थ्यो यो उकालो चढ्नलाई। अनि मैले योचोटि चाहिँ सहजै उकालो पार गरिरहेको छु जे भए नि। सबभन्दा गाह्रो उकालो यही हो होइन यो बाटोमा?
हजुर हजुर, अलिकति यहाँ पर खोला पारीमा छ। अनि यति हो, यति
सबभन्दा गाह्रो।
गाह्रो गाह्रो यही एकै यो पर
ए गाडी फस्छ नि यहाँ धेरै।
गाडी त चल्दैछ नि तर यतिकै हो पर यो।
हजुर, आजभोलि बस गाडी चल्छन्?
हजुर सर।
ए आफैमा गाह्रै छ सबै ठाउँमा, तर यो खण्डमा यो ओलतिर बाजुरा साइडमा यो गाह्रो र कालीकोट साइडमा त्यहाँ एउटा अर्को गाह्रो छ। अहिले जाने क्रममा एउटा यो साइड यो बाटो पनि खराब हो। यो उकालोको नाम के हो मलाई थाहा छैन, तर पनि यो उकालो अलिकता गाह्रो छ। यदि तपाईँ बाइकमा यात्रा गर्दै हुनुहुन्छ भने पहिलाभन्दा त धेरै राम्रो छ यो, तर अहिले चाहिँ पहिला चाहिँ धेरै खराब हो। अरू ठाउँभन्दा अहिले चाहिँ अलिकता गाह्रो बाटो हो, राम्रो भए जस्तो देखिन्छ। तर पहिला चाहिँ एकदम ढुङ्गै ढुङ्गा र ठाडो ओह्रालो ठाडो उकालो पर्ने हुनाले यो बाटो चाहिँ कर्णाली करिडोरको हुम्ला खुलालु खण्डमा सबभन्दा गाह्रो यो उकालो। बाजुरा पुग्ने बेला, बाजुराको छेउ पुग्ने बेला यो उकालो चाहिँ, यो उकालो मलाई थाहा छैन नाम के हो थाहा छैन, तैपनि अलिक गाह्रो छ। जस्तै यो टर्निङ हेर्नुहोस्, यहाँनिर ढुङ्गै ढुङ्गा छ। यहाँ टर्निङ गर्दा जस्तै नर्मल मान्छेहरू यो अलिक अहिले चाहिँ यति राम्रो भएर रहेछ, तर पहिला अलिक डर लाग्दै थियो। अहिले नर्मल तरिकाले मैले घुमाएँ, पहिला चाहिँ रोकेर घुमाउनु पर्थ्यो। यो टर्निङ र उताको टर्निङ अलिकता गाह्रो हो। अहिले चाहिँ राम्रै रहेछ। त्यही भए नि सबभन्दा गाह्रो बाटो थिएन यो पहिलाको, अहिले पनि गाह्रो त गाह्रो नै छ, तर पहिलाको तुलनामा केही सहज छ, राम्रो छ, मजाले क्रस गर्न सकिन्छ। आउँदै हुनुहुन्छ, हुम्ला जाँदै हुनुहुन्छ बाइकमा भनेपछि त्यो खण्डमा अलिकता सुरक्षाको हिसाबले अथवा गाडीमा भए पनि सुरक्षाको हिसाबले अलि सुरक्षित भएर बिस्तारै मजाले आफ्नो स्पिड कायम राखेर यो हेर्नुहोस् ठाडो उकालो छ, हिँड्नु पर्ने अवस्था देखिन्छ। त्यो ठाडो छ, सर कहिलेकाहीँ ब्रेकहरूले पनि काम नगर्ने अवस्था यो उकालो।
झर झर।
आजको भिडियो कस्तो लाग्यो तपाईलाई? मैले विभिन्न ठाउँमा पिलुचौरदेखि खुलालुसम्मको खण्डमा बनिरहेको अवस्था र बाटोमा अप्ठ्यारो अवस्था, अप्ठ्यारो कहाँ कहाँ छ त्यो कुराहरू देखाएँ। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।